नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? यही मङ्सिर 20 गते हुन गइरहेको निमाबी लाइसेन्सको परीक्षामा आउन सक्ने सबै सम्भावित प्रश्न उत्तरहरू एकीकृत गरी यो भिडियो बनाएको। मङ्सिर 20 गतेको परीक्षामा यहाँबाट धेरै प्रश्न हेर्न मिल्छ है। ल हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। एक एक प्रश्न महत्त्वपूर्ण भएकोले टिपोट चाहिँ अवश्य नै गर्नु। पहिलो प्रश्न, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा ड्यास पाउने हक रहेको छ। अनिवार्य रहेको छ कि निशुल्क र गुणस्तरीय, सरल, सुलभ र अनिवार्य? यसको चाहिँ सही उत्तर हो अनिवार्य र निशुल्क रहेको छ है, आधारभूत तहसम्मको, अनि मावि चाहिँ निशुल्क हो है। ल दोस्रो प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृति गरेपछि लागू हुने व्यवस्था रहेको छ? स्वीकृति चाहिँ कसले गर्छ त? शिक्षक सेवा आयोग। शिक्षा सम्बन्धी जति कुराहरू छ पाठ्यक्रम सम्बन्धी त्यो सबै चाहिँ काम कसले गर्छ त? शिक्षक सेवा आयोग। बाँकी काम नेपाल सरकारले है। ल तेस्रो प्रश्न, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन हुने व्यवस्था रहेको छ? शिक्षणको माध्यम कुन रहेको छ? संविधानमा के कुरा हजुरले पढ्नुभयो? ल यसको चाहिँ सही उत्तर हो नेपाली भाषा, अङ्ग्रेजी भाषा, दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृ। परीक्षामा चाहिँ सजिलो प्रश्न वा किताबबाट प्रश्न आउँदैन। हजुर पक्कै पनि किताबमा भएको सजिलो प्रश्न मात्र घोक्नु भएको छ, त्यो हजुरहरूलाई केही फाइदा दिने छैन है। आउने प्रश्न भनेको बाहिरै हुन्। किताब घोकेर सजिलो प्रश्न घोकेर सेटहरू हेरेर केही फाइदै छैन। अहिले पनि हजुरहरू परीक्षा अनुसार सुधार गर्न सक्नुहुन्छ है। अहिले 5-6 दिन छ, यो बचेको दिनमा सेट्सहरू, महत्त्वपूर्ण सेट्सहरू मात्र समाधान गर्नुहोस्। गेस पेपर भए त्यो अध्ययन गर्नुहोस्। छ भने ठिकै छ, छैन भने मैले चाहिँ 2081 साल जस्तै यो साल पनि सबैलाई पास गराउने उद्देश्यले महत्त्वपूर्ण पिडिएफ नोट तयार पारेको छु है, जसमा हजुरहरू 10वटा सेट, पुरै एकाइ, महत्त्वपूर्ण क्वेसन, आईको समाधान जस्ता विषयवस्तु हजुरहरूले पाउनुहुन्छ। प्राप्त गर्नको लागि यहाँ तल दिएको वाट्सएपमा हजुरहरू मेसेज गर्न सक्नुहुन्छ है। 400 भन्दा बढी साथीहरू लिएर पढिराख्नु भएको छ। हजुरहरूले पनि बचेको दिनमा त्यो चाहिँ अध्ययन गर्नुहोस्, फिक्स हजुरहरू पास भइहाल्नुहुन्छ है। सबै प्रश्न तीभित्रबाट नै आउँछ, किताबबाट आउँदैन। सो एकपटक लिई अध्ययन गर्नुहोस् है, 2-3 दिनमा भ्याइहाल्छ। 2-3 दिनमा हजुरहरू 2-3 महिना जतिको कुराहरू पढ्न सक्नुहुन्छ। यसमा सबै कुरा त्यस्तै राखेको छु है, इक्जाममा आउने खालको। लिनको लागि यहाँ तल वाट्सएप नम्बर छ, त्यो वाट्सएपमा कल मेसेज गर्न सक्नुहुन्छ है, बुझेर लिन सक्नुहुन्छ। ल हाम्रो चौथो प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षाका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? यसको चाहिँ सही उत्तर हो प्रत्येक 2 वर्षमा। पाँचौँ प्रश्न, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलको मध्ये कुन हो? अनिवार्य कुन गरिएको छ? कार्यमूलक अनुसन्धान हो है। ल छैटौँ प्रश्न, व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने भनेको छ है। नपर्ने कुन हो त? विद्युतीय भर्याङ हो है, लाइफ इलेभेटर चाहिँ पर्दैन। सातौँ प्रश्न, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण रहेको विद्यालय कुन हो? यो हजुरहरूको लागि क्लास वर्क हो। हेरौँ कोलाई यसको उत्तर थाहा छ। थाहा हुने साथीहरू कमेन्ट चाहिँ गर्नुहोला है, हेरौँ कसको उत्तर मिलिरहेको छ। ल हाम्रो आठौँ प्रश्न, सिकाइ भन्नाले केलाई जनाउँछ? यो त हजुरलाई थाहा नै होला, व्यवहारमा परिवर्तन, स्थायी कि अस्थायी? ल भन्नुहोला है, स्थायी परिवर्तन कि अस्थायी परिवर्तन? कमेन्ट चाहिँ गर्नुहोला। ल नौ प्रश्न, निकट दूर नियम केसँग सम्बन्धित छ? यसको चाहिँ सही उत्तर हो मानव विकास नियम। दशौँ प्रश्न, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन हो? बाह्य व्यक्ति भनेकोले आर्जित हुन्छ है, जन्मजात चाहिँ हुँदैन। ल एघारौँ प्रश्न, विद्यालय समुदायको कुरा गर्दा विद्यालय समाजको के को रूपमा रहन्छ? सहपद्धतिको रूपमा रहन्छ। ल बाह्रौँ प्रश्न, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक बजेटमा कुन पर्दैन त? यसको चाहिँ सही उत्तर अप्सन डी, शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम। तेह्रौँ प्रश्न, विद्यालय सुधार तर्जुमाका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? नपर्ने पर्ने कुरालाई विशेष ख्याल गर्नुपर्छ। यसको चाहिँ सही उत्तर प्रधानाध्यापक नियुक्ति। ल बुझ्नुभयो कि नै? चौधौँ प्रश्न, नियुक्ति भन्ने कार्य चाहिँ इकाइले गर्छ है, अरूले गर्दैनन्। त्यसै गरी हाम्रो चौधौँ प्रश्न, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यसबारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गर्यो भने त्यस्तो अध्ययन चाहिँ कुन हो? यसको चाहिँ सही उत्तर हो घटना अध्ययन। कुनै पनि व्यक्तिको बारेमा गहिरो जानकारी लिनको लागि यो अध्ययन चाहिँ प्रयोग गर्ने गरिन्छ है। ल पन्ध्रौँ प्रश्न, शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण कुन हो? पहिलो त नप्रवेशी हो, अन्तिम चाहिँ विशेषज्ञ हो है। ल सोह्रौँ प्रश्न, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य कुन हो? लाइसेन्स किन चाहिन्छ? यसको चाहिँ सही उत्तर हो न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नको लागि। ल सत्रौँ प्रश्न, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलको मध्ये कुन हो? अप्सन सी ठिक छ है, विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम, यो चाहिँ पर्दैन। 18औं प्रश्न, गुणस्तरीय शिक्षाको लागि आगत इनपुट लक्षित विषय तलको मध्ये कुन चाहिँ हो? यसको चाहिँ सही उत्तर हो भौतिक पूर्वाधार। 19औं प्रश्न, सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलत केसँग सम्बन्धित छन् त? सही उत्तर अप्सन सी शैक्षिक सुशासन र व्यवस्थापनसँग। ल 20औं प्रश्न, गुणस्तरीय शिक्षालाई बुझाउने तलको मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त रहेको छ वा हो? सही उत्तर अप्सन बी प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु, यही नै उत्तर हो है। 21औं प्रश्न, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएको मध्ये कुन कुन हुन्? इङ्ग्लिसमा ट्र्याप भनिन्छ है, TRAP trap. Trap भनेको ट्रान्सपेरेन्सी, रिस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटी, पार्टिसिपेसन। नेपालीमा जवाबदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता। गहिरो अध्ययन लिनुहोस् है, जुनसुकै विषयवस्तु पढ्नुहोस् गहिरो अध्ययन लिनुहोस्। 22औं प्रश्न, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्न राखिने पेटिका कहाँ राख्नुपर्छ? सबैले पुग्न सक्ने, देख्न सक्ने ठाउँमा। 23औं प्रश्न, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलको मध्ये कुन हो? भूमिका निर्वाह गरिरहनु नपर्ने, अप्सन ठिक छ है। प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउनका सामग्री तथा खर्च व्यवस्थापन गर्ने, अप्सन ठिक छ। ल 24औं प्रश्न यस प्रकार रहेको छ, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठ्ययोजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला त्यहाँ? सही उत्तर हो अप्सन बी समस्या विश्लेषण हो है। अति नै महत्त्वपूर्ण प्रश्नहरू। शिक्षा सफ्टवेयरमा कुन पर्दछ? Simulation program, tutorial program, mathematical program. यसको चाहिँ सही उत्तर अल अफ the above, सबै पर्छन् है। ल अर्को प्रश्न, शैक्षिक तथ्याङ्कको प्रशोधन पश्चात कुन कार्य गरिन्छ? प्रशोधन पछि विश्लेषण हुन्छ है, त्यो त हजुरलाई थाहा नै होला। ल अर्को प्रश्न, शिक्षण सिकाइमा इन्टरनेटको प्रयोग मूलत के कामका लागि गरिन्छ? यसको चाहिँ सही उत्तर हो आवश्यक जानकारी प्राप्त गरी विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउन है। अब दिन कम छ, शनिबार इक्जाम हो। यो 2-3 दिनको समयमा हजुरहरू 2-3 महिनाको पढाइ गर्न चाहनुहुन्छ भने यो पिडिएफ चाहिँ पढ्नुहोस् है। यसमा चाहिने कुराहरू मात्र समावेश गरेको छु। इक्जाममा बारम्बार आएका प्रश्नहरू छन्, ओल्ड सेट छन्, न्यू सेट छन्, आइक्यू छन्, करेन्ट अफेयर छन्, ती सबै पढिहाल्नुभयो भने 50वटै प्रश्न त्योभित्रबाट नै पर्छ है। धेरैजना साथीहरू लिएर तयारी गरिराख्नु भएको छ। यदि हजुरहरू कुनै कारणले प्राप्त गर्नुभएको छैन भने आज चाहिँ प्राप्त गरी आजदेखि पढ्नुहोस् है। 2-3 दिनमा भ्याइहाल्छ अनि फिक्स हजुरहरू पास चाहिँ भइहाल्नुहुन्छ है। त्यो चाहिँ हाम्रो ग्यारेन्टी हो। यो अनलाइन पिडिएफ नोट लिनको लागि यहाँ तल वाट्सएप नम्बर छ है, 9810222141। वाट्सएपमा हजुरहरू कल मेसेज गरी लिन सक्नुहुन्छ। लिएर पढ्नुहोस्, फिक्स हजुरहरू लाइसेन्स निकाल्न सफल भइहाल्नुहुन्छ है। बाँकी केही समस्या भए मलाई मेसेज गर्न सक्नुहुन्छ। सफलताको शुभकामना, समयको सदुपयोग गर्दै गर्नुहोस्।